तोसिमा कार्कीको वर्णन गरेर साध्य नहुने भयो। पृथ्वीलाई नै कागज बनाएर, सात समुद्रलाई मसी बनाएर, सारा पृथ्वीको जङ्गलको बोट बिरुवालाई कलम बनाएर लेखे पनि वर्णन गरेर डाक्टर तोसिमा कार्कीको आज प्रशंसा गरे। यो समयमा राजनीतिमा सधैँ विरोध गर्नुपर्ने, आज चाहिँ प्रशंसा गर्ने दिन जुरेको हुनाले मैले पनि बोल्ने अनुमति मागेको थिएँ। अब हामीले के भन्छौँ भन्दाखेरि हामी राजनीति गर्ने राजनीतिकर्मी राइट टाइम डिसिजन, यो तिनवटा कुरामा हामी अडिग हुन जरुरी छ। डाक्टर तोसिमा कार्कीले आज right time place right decision गरेर ल्याउनु भएकोले मैले एकदम भन्न खोजेको हो।
मान्य तोसिमा कार्कीले भन्नुभयो जस्तो यो
डाक्टर तोसिमा कार्कीको उच्च प्रशंसा गर्न चाहन्छु, जो अत्यन्त गहिराइका साथ अध्ययन गरेर विषयवस्तुका बारेमा पर्याप्त जानकारी राखेर, ज्ञान राखेर र विषयवस्तुलाई ठिक ढङ्गले पहिचान गरेर उहाँले
नेपालमा खसेका यात्रुवाहक सवारी साधनहरू अझै पनि भेट्न सकिराखेका छैनौँ। यसै वर्ष पनि कास्कीमा एकै रातमा 11 जनाको ज्यान समेत लिएको छ। हुन त यी केवल प्रतिनिधि घटनाहरू मात्रै हुन्, पदहरू आइरहन्छन्, घटिरहन्छन्, तर हाम्रो सरकारले यसलाई गम्भीरतापूर्वक लिएर यसलाई न्यूनीकरण गर्नको लागि खासै राम्रो काम गरेको उदाहरण चाहिँ हामी भेट्न चाहिँ पाएका छैनौँ। र यस वर्ष पनि यी घटनाहरू घटिरहँदा चाहिँ हाम्रो राजनीतिक वृत्तमा पनि एउटा नमिठो र नरमाइलो हामीले चाहिँ देख्न पाएका थियौँ। पहिरोले बस बगाएर 70 भन्दा बढी यात्रुहरू बेपत्ता भइरहेको अवस्थामा हाम्रो सम्पूर्ण राज्यहरू त्यसको खोजी र उद्धारमा केन्द्रित हुनुपर्ने बेलामा हामी चाहिँ यो सदनमा राजनीतिक दाउपेच र आदमी केन्द्रित भइराखेका थियौँ। सरकार बनाउने र ढाल्ने खेलमा समेत व्यस्त थियौँ यस वर्ष। र उता नागरिकहरू बेपत्ता भएला लगाएको दृश्यहरू पनि देख्दा चाहिँ राम्रो चाहिँ देखिएको थिएन।
विपदको कुरामा हामी राति गर्न सक्छौँ। यो हामी सबैको एउटा साझा एजेन्डा हो। म यो प्रस्तावको पूर्ण रूपले खुला।